सुनिल बहादुर थापा, समय 9 मिनेट। यसपछि मान्य सदस्य जयन्ती राई।
सम्माननीय सभामुखज्यू, माननीय सदस्यज्यूहरू, आज म यस सदन समक्ष केही महत्त्वपूर्ण विषयहरू प्रस्तुत गर्न चाहन्छु। एउटा विषम राजनीतिक परिस्थिति पार गरेर गत फागुन 21 गते सम्पन्न आम निर्वाचनले अवरुद्ध भएको संवैधानिक र संसदीय प्रक्रिया सुचारू भएको छ। यो सर्वविदितै छ कि वर्तमान राष्ट्रिय राजनीति गत भदौ 23 र 24 गतेको जेनजी विद्रोहको जगमा खडा भएको छ। यसको व्यवस्था र विश्लेषण विभिन्न स्रोत र कोणबाट भइरहेको छ। प्रश्न र तर्कहरू आफ्नो आफ्नो ठाउँमा भए पनि जेनजी विद्रोहको कारण भएको प्रतिनिधि सभाको निर्वाचनबाट लोकतन्त्रको विजय भएको छ, संविधान बाँचेको छ। नेपाल लगायत दक्षिण एसियाली राजनीतिकमा यो ठुलो ऐतिहासिक प्रस्थान भएको मैले महसुस गरेको छु। दोस्रो, म अब मध्यपूर्वमा भइरहेको द्वन्द्व जस्तो गम्भीर अन्तर्राष्ट्रिय विषयतर्फ ध्यान आकर्षण गराउन चाहन्छु। आजको यस युगमा कुनै पनि अन्तर्राष्ट्रिय द्वन्द्वले विश्वभर प्रभाव पार्दछ। विशेष गरी नेपाल जस्तो भूपरिवेष्टित देशमा यसको प्रभाव अझ बढी छ। हाम्रो ऊर्जा आपूर्ति भारत मार्फत निर्भर रहेको सन्दर्भमा म नेपाल सरकारलाई यस अवस्थालाई नजिकबाट निगरानी गर्न तथा भारत सरकारसँग समन्वय गरी इन्धन आपूर्तिमा निरन्तर सुनिश्चितता गर्न आग्रह पनि गर्दछु। साथै इन्धनको मूल्य वृद्धिले समग्र अर्थतन्त्रमा गम्भीर प्रभाव पार्नेछ। यस सन्दर्भमा अर्थमन्त्रीज्यूले इन्धन आयातमा कर तथा अन्य अप्रत्यक्ष शुल्क घटाउने निर्णय लिनुभएकोमा म स्वागत गर्दछु। तर म सरकारलाई दीर्घकालीन रूपमा यस्ता अप्रत्यक्ष करहरू स्थायी रूपमा घटाउने वा पुनर्वलोकन गर्न आग्रह पनि गर्दछु। इन्धनको मूल्य सुलभ राख्न हाम्रो अर्थतन्त्रलाई गतिशील दिनु पनि हो। म राष्ट्रिय राजनीतिका विषयमा आफ्नो धारणा व्यक्त गर्न चाहन्छु। विगत 6 दशकदेखि नेपालका राजनीतिक अस्थिरताको चपेटोमा परेको छ। अब समय आएको छ सबै राजनीतिक दल र नेताहरूले व्यक्तिगत स्वार्थभन्दा माथि उठेर राष्ट्रलाई केन्द्रमा राख्नुपर्छ। हामी सबैले संविधानको सर्वोच्चतामा विश्वास गर्नुपर्छ, सक्षम संस्थाहरू निर्माण गर्नुपर्छ र विधिको शासनलाई सुरक्षित गर्नुपर्छ। लोकतन्त्रको सफलता केवल कानुन निर्माणमा मात्र होइन, त्यसको निष्पक्षता कार्यान्वयनमा पनि निर्भर पर्छ र सरकारको बानी व्यवहारमा पनि यसले ठुलो असर पार्दछ। यसै सन्दर्भमा आज देशलाई सबैभन्दा बढी आवश्यकता छ सम्झौता र मेलमिलाप। वर्तमान अवस्थामा नेपालले कुनै पनि प्रकारको राजनीतिक अस्थिरता वहन गर्न सक्दैन। आज राजनीतिक क्षेत्रमा देखिएको विभाजन जब अब जनस्तरसम्म फैलिन थालेको देख्दा म गहिरो चिन्तित छु।
आज राजनीतिक क्षेत्रमा देखिएको विभाजन जब।
राजनीतिक र समाजमा देखिएको यो तिक्तता विभाजनलाई यथाशीघ्र अन्त्य गर्नुपर्छ भन्ने म नेपाल सरकारको जिम्मेवारी पनि ठान्दछु। नेपालको इतिहास बलिदान, सङ्घर्ष, परिवर्तनको इतिहास हो। राणा शासनदेखि बहुदल हुँदै सँगै लोकतान्त्रिक गणतन्त्रसम्म आइपुग्दा नेपाली जनताले आफ्नो अधिकारको लागि धेरै त्याग गरेका छन्। ती त्यागहरूको मूल्य भनेको आजको लोकतन्त्र हो। तर प्रश्न उठ्छ, के जनताले यो लोकतन्त्रको वास्तविकता अनुभव आफूले चाहेको अनुसार गर्न पाएका छन् त? सम्माननीय सभामुखज्यू मार्फत नेपाल सरकारलाई ध्यान आकर्षित गर्न चाहन्छु कि नेपालका हरेक आन्दोलनमा नेपाली कङ्ग्रेसको प्रमुख भूमिका रहेको छ र साथै नेपाली कङ्ग्रेसको समझदारी र सहकार्यमा यी आन्दोलनहरूले शान्तिपूर्ण ढङ्गले अवतरण पनि गरेको छ। यसको लागि म नेपाल सरकारलाई नेल्सन मण्डेलाले देखाउनु भएको मार्गबाट सिक्न पनि आग्रह गर्दछु। नेल्सन मण्डेलाले दक्षिण अफ्रिकामा सम्भावित जातीयता, हिंसा र लोकतन्त्रलाई सफल पार्नु भएको छ। देशलाई एकबद्ध बनाउनु भयो।
उहाँले सजिलो बाटो राजनीतिक विपक्षलाई दबाएर न्याय दिलाएको छौँ भन्ने भ्रम फस्न र त्याग्नुभयो र त्यसको सट्टा मेलमिलाप, सहअस्तित्व र साझा भविष्यको मार्ग रोज्नुभयो। म यहाँ नेपाल सरकारलाई पनि यही बाटो अनुकरण गर्नको लागि पनि म हार्दिक अनुरोध गर्दछु। उहाँको यही दूरदर्शिता, उदारता र सहिष्णुताले दक्षिण अफ्रिकामा स्थायित्व र शान्ति स्थापना गर्न महत्त्वपूर्ण भूमिका खेलेको थियो। साथै नयाँ सरकारले भदौ 23 र 24 गतेको नवयुवाको विद्रोहको मर्म, संविधान, मूलभूत मान्यता, प्रेस तथा अभिव्यक्ति स्वतन्त्रता, मानव अधिकार, स्वतन्त्र न्यायपालिका, शक्ति सन्तुलन र नियन्त्रण, तहगत सरकारको सह अस्तित्व, समन्वय र सहकार्यको भावनाको साथै सुशासन एवं सुस्त सेवा प्रवाह लगायतका जनआकांक्षा अनुरूप कार्य गर्नेछ। हामीले विगतमा का सबै त्रुटि र अन्यायलाई कानुनको माध्यमबाट कुनै पनि राजनीतिक पूर्वाग्रह बिना समाधान गर्नुपर्छ। तर वर्तमान सरकारसँग नयाँ राजनीतिक संस्कृति, सहिष्णुता, सम्मान र सहकार्यमा आधारित संसदीय अभ्यास विकास गर्ने सुनौलो अवसर प्राप्त भएको छ। यस्तो संस्कार स्थापना गर्ने जिम्मेवारी अहिले सरकारकै काँधमा रहेको छ। सम्पत्ति शुद्धिकरणको कुरालाई लिएर हामीले ती हर घटनालाई पनि नजिकबाट निहालेर आएका छौँ। यसै सन्दर्भमा राष्ट्रिय स्वतन्त्र पार्टीको बाचा पत्र नम्बर 16 को लागि पनि म ध्यान आकर्षण गर्न चाहन्छु। नेपालले अब अर्को पुस्तासम्म राजनीतिक अनिश्चितता वहन गर्न सक्दैन। त्यसैले संसदीय भित्र महत्त्वपूर्ण राष्ट्रिय र राजनीतिक मुद्दाहरूमा द्विपक्षीय सहकार्यको संस्कार विकास गर्न आवश्यक छ। यसले हाम्रो लोकतन्त्रलाई अझै सुदृढ बनाउँछ। विश्वभरि प्रभाव पारेको जलवायु परिवर्तनले नेपाल पनि अछुत रहन सकेको छैन। नेपाल जलवायु परिवर्तनको सन्दर्भमा सबैभन्दा जोखिम मुलुक रहेको छ। त्यसैले गर्दाखेरि हिमालयको तापक्रम बढ्दो भई गइरहेको छ। प्रमुख प्रभावमा द्रुतगतिमा हिमनदी पग्लिने, अनियमित मनसुन यी ढाँचाहरू समावेश छन्, जसले गर्दा बाढी, पहिरो र खडेरी बढेको छ। यी प्रभावहरूले कृषि, जल, विद्युत र जीवन उपार्जनको प्रत्यक्ष रूपमा खतरा पार्दछन्। सामूहिक बसाई र सराई तनावमा छ। पहाडी स्थानीय जीविकोपार्जन र कृषि भूमिकाको विनाशले ठुलो बसाई सराईलाई बढुवा दिन्छ। धेरै जस्तो दक्षिण एसियाको भिडयुक्त सहरी केन्द्रहरू सर्छन्। त्यसैले गर्दाखेरि सङ्कटको क्रममा अहिले नै नेपाल सरकारले यसलाई पुरा ध्यान दिएर यसमा विशेष कार्यक्रमहरू ल्याउनु पर्ने पनि म अनुरोध गर्दछु। धनकुटा जिल्लामा किसानहरूले भोगिरहेको समस्यातर्फ ध्यान आकर्षण गराउन चाहन्छु। बाँदर आतंक, सिँचाइको कमी र खानेपानीको बढ्दो समस्या हो। यिनै कारणले गर्दाखेरि रोजगारीको सिलसिलामा विदेशिनु परेका छन्। बाँदरको बढ्दो आतंकका कारण किसानहरूले ठुलो आर्थिक तथा कृषि क्षति बेहोर्नु परेको छ। यस गम्भीर समस्याको समाधानको लागि म सरकारलाई वन, कृषि लगायत सम्बन्धित मन्त्रालयको ध्यान आकर्षण पनि गराउन म चाहन्छु। र साथै अहिले देशमा सबैहरूले नयाँ सरकारबाट धेरै अपेक्षा राखेको छ, तर अपेक्षा मेलमिलाप र समाधानको खोजी राखेको छ। कुनै पार्टी या व्यक्तिलाई मात्रै एकीकृत गरेर उहाँहरूप्रति लखेट्ने काम र हरेक बनाएको न्यायको परिधिभित्र रहेर हेरिरहेका पनि छन्। त्यसले गर्दाखेरि अबका दिनहरूमा सहिष्णुतालाई ध्यानमा राखेर सबै कुरालाई न्यायगत हिसाबले हेर्नुपर्छ भन्ने म नेपाल सरकारलाई अनुरोध गर्दछु। अन्तमा संविधान राष्ट्रिय सभा परिपक्व एवं जिम्मेवार निकाय भएकोले तदनुरूप अपेक्षित भूमिकाको लागि हामी सबै यहाँ प्रस्तुत भएका छौँ। हामी रचनात्मक, समन्वयकारी र सहकार्यजनक भूमिका खेल्छौँ र अन्य दलका सांसद मित्रहरूबाट पनि त्यस्तै भूमिका र व्यवहारको अपेक्षा गर्छौँ। राष्ट्र सभालाई समस्या समाधानको थलो तुल्याउनमा सत्ता पक्षको पनि त्यत्तिकै महत्त्वपूर्ण भूमिका रहने हुन्छ र प्रतिनिधि सभाबाट पनि आउँछ।
मान्य सदस्य, समय सिद्धियो।
धन्यवाद।